हनुमान। भगवान हनुमानको पूजा, जसलाई बल, निष्ठा र भगवान रामप्रति भक्ति गर्ने विशेषता भएको मन्दिरको देवता मानिन्छ, नेपालमा ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण उपस्थिति रहेको छ। नेपाली सन्दर्भमा हनुमानलाई केवल भक्ति प्रतीकको रूपमा मात्र होइन, सुरक्षा र रक्षक देवता पनि मानिन्छ। उनको प्रभाव मन्दिरहरू, चाडपर्वहरू र विशेष गरी मल्ल वंशको इतिहासमा देखिन्छ। नेपालमा हनुमानको इतिहास र संस्कृति। हनुमान ढोका दरबार। भगवान हनुमान र नेपालका इतिहास बीचको सबैभन्दा प्रमुख सम्बन्ध भनेको काठमाडौँको हनुमान ढोका दरबार हो। यस दरबारको नाम हनुमानको नाममा राखिएको हो, जसले मल्ल राजाहरूको शाही निवासको रूपमा सेवा गरेको थियो र पछि शाह शासकहरूको पनि। 1672मा राजा प्रताप मल्ल, जसलाई मल्ल राजाहरूमा सबैभन्दा प्रसिद्ध मानिन्छ, महलको प्रवेशद्वारमा हनुमानको ठूलो मूर्ति स्थापना गरे। यस मूर्तिमा हनुमान श्रद्धालु मुद्रामा बसेको देखिन्छ, जसलाई रातो कपडामा लपेटिएको हुन्छ र प्राय सिन्दुरले रङ्गिएको हुन्छ, जसले उनको भगवान रामप्रति अविरल भक्ति दर्शाउँछ। महलको प्रवेशद्वारमा हनुमानको स्थानान्तरण गर्ने उद्देश्य राजा र राज्यको सुरक्षा सुनिश्चित गर्नु हो। रक्षक देवताको रूपमा हनुमान। नेपालमा हनुमानलाई व्यापक रूपमा रक्षक देवता मानिन्छ, जसले केवल शाही महलको मात्र होइन, मानिसहरूलाई पनि दुष्ट शक्तिहरूबाट जोगाउँछ। उनका मूर्तिहरू प्राय मन्दिर र महलको प्रवेशद्वारमा देखिन्छन्, ताकि नकारात्मक ऊर्जाबाट रक्षा गर्न सकियोस्। हनुमानको रक्षकको अवधारणा नेपाली धार्मिक र सांस्कृतिक अभ्यासमा गहिरो रूपमा रेखाङ्कित गरिएको छ। मन्दिर र श्रद्धास्थलहरू। नेपालमा धेरै महत्त्वपूर्ण हनुमान मन्दिर र श्रद्धास्थलहरू छन्। यी पवित्र स्थलहरू केवल धार्मिक दृष्टिले महत्त्वपूर्ण मात्र होइन, तर ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण छन्। काठमाडौँ उपत्यकाका तीन प्रमुख सहर काठमाडौँ, भक्तपुर र ललितपुर पाटनमा हनुमानका मन्दिरहरू पाउन सकिन्छ। पशुपतिनाथ मन्दिरको नजिकको हनुमानको महत्त्वपूर्ण श्रद्धास्थल हो, जहाँ हनुमानलाई मन्दिर र वरपरका क्षेत्रको रक्षकको रूपमा पूजा गरिन्छ। काठमाडौँको सङ्कटा मन्दिर पनि हनुमानसँग बलियो सम्बन्धित छ। भक्तहरूले विश्वास गर्छन् कि सङ्कटा देवी र हनुमान सँगै काम गरेर रुकावटहरू हटाउँछन् र इच्छाहरू पूरा गर्छन्, जसले देवताको कठिनाइहरू कम गर्ने भूमिका बलियो बनाउँछ। चाडपर्वहरू। रामनवमी र हनुमान जयन्तीको उत्सव नेपालमा भक्ति र श्रद्धाका साथ मनाइन्छ। यी चाडहरूमा हनुमानका साहस, निष्ठा र शक्ति सम्बन्धी कथाहरू सुनाइन्छ र विशेष अनुष्ठानहरू गरिन्छ। भक्तहरू उनका चित्र र मूर्तिहरूको पूजा गर्छन् र चाडको अवसरमा धेरै भक्तहरू हनुमानको आशीर्वादको लागि मन्दिरमा आउने गर्छन्। रामनवमी भगवान रामको जन्मको चाड हनुमानको रामप्रति भक्तिलाई पनि उजागर गर्दछ। नेपालमा भक्तहरूले भजन, भक्तिगीत, जुलुस र प्रार्थना गर्छन् र धेरैले यी चाडहरूमा हनुमानको आशीर्वादको लागि खोजी गर्छन्। हनुमान जयन्ती हनुमानको जन्मोत्सवको रूपमा मनाइन्छ। विशेष पूजा र अनुष्ठानहरू समर्पित गरी मनाइन्छ। भक्तहरूले फूल, फल र सिन्दुर अर्पित गर्छन् र धेरैले हनुमानको अपूर्व शक्ति र निष्ठामा श्रद्धा गर्दै उपवास गर्छन्। मल्ल वंशको प्रभाव। काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले हनुमानको प्रति गहिरो सम्मान राख्थे र उहाँको रक्षक शक्तिमा विश्वास गर्दथे। मल्लकालमा रानीहरूको सुरक्षा सुनिश्चित गर्न हनुमानको छवि प्राय बर्खास्त गरिन्थ्यो। राजा प्रताप मल्लको महलको हनुमानको मूर्तिको स्थापना यस भक्ति र श्रद्धाको एक प्रमुख धरोहर हो। नेपालमा हनुमानको प्रतीकवाद र भक्ति। हनुमान बल, साहस र भगवान रामप्रति अविश्वसनीय भक्तिको प्रतीक हो। नेपाली संस्कृतिमा उहाँका गुणहरू गहिरो रूपमा सम्मानित गरिएको छ र धेरै मानिसहरूले हनुमानको पूजा गरेर शारीरिक बल र मानसिक दृढता प्राप्त गर्न सक्छन् भन्ने विश्वास गर्छन्। नयाँ उद्यम सुरु गर्दा वा चुनौतीपूर्ण समयमा भक्तहरूले प्राय हनुमानको आशीर्वादको लागि आह्वान गर्छन्। हनुमानका धेरै मूर्तिहरूमा देखिने सिन्दुर उहाँको ऊर्जा र जीवितताको प्रतीक हो। भक्तहरूले हनुमानका मूर्तिहरूमा सिन्दुर लगाउँदा वा आफूलाई पनि लगाउँदा हनुमानको शक्ति र सुरक्षा प्राप्त गर्ने विश्वास गर्छन्। निष्कर्ष।
नेपालमा भगवान हनुमानको इतिहास देशको शाही धरोहर, धार्मिक अभ्यासहरू र सांस्कृतिक प्रतीकसँग गहिरो रूपमा जडित छ। मल्ल राजाहरूको प्राचीन महलदेखि लिएर देशभरिका मन्दिरहरूमा हनुमानको उपस्थिति निष्ठा, शक्ति र सुरक्षाको मूल्यको स्मारक हो। हनुमानको उपस्थिति शाही महलको रक्षक मात्र होइन, चाडहरू र दैनिक पूजामा एक प्रतिष्ठित पात्रको रूपमा भगवान हनुमान नेपालको आध्यात्मिक र सांस्कृतिक जीवनमा एक महत्त्वपूर्ण स्थान ओगटेको छ। धन्यवाद।